यस्तो खतरा छ पानी अहिले। र यहाँ भित्र घरभित्र पसिरहेको छ पानी। त्यो लिएर आउँदै रहेछ यतातिर, डस्टबिनको बिर्कोहरू बगाएर ल्याउँदैछ यतातिरबाट। म यता जान्छु, नारायण पथतर्फ जाँदैछु अगाडि। म नारायण पथमा के भयो होला यतिखेर, यस्तो अवस्था छ यो। खतरा बाढी आएको अवस्था नारायण पथमा। दर्शक महानुभाव, यो नारायण पथको ड्रेनमा आएको बाढी रहेछ यहाँ। ल हेर्नुहोस् त, यस्तो विशाल बाढी आइरहेको छ अहिले नारायण पथको ड्रेनमा। दर्शक महानुभाव, म यहाँलाई देखाउँदैछु। ओ my God, यो अघि नागिरहेको थियो है,
अघि नागेको थियो, यो
नागेको थियो। सुमन मभन्दा छिटो आइपुगेछ। कसरी सुमन? अर्को गरी कस्तो राम्रै बनेछ दाइ ड्रेन है। अब बाटो बनोस्, यसलाई अलिकति निकास गर्ने राम्रो ठाउँ।
सबै बगाउँथ्यो।
त्यस्तो ठुलो तपाईँले अहिलेसम्म नारायण पथमा यत्रो बाढी देख्नु भएको थियो?
बाढी त आउँथ्यो, तर यो ढिम्की लगाइदिएपछि
हजुर
उँधो बग्ने पानी बग्न पाएन।
तरिका पस्यो गुड्डुड्डु। र यतातिर चाहिँ पसलमा चाहिँ नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो दृश्य, यो धरानको 18 नम्बर वडाको यो welcome गेटको छेउमा देखेको यो दृश्य, एकाएक मुसलधारे वर्षा पछाडिको यो बाढी आएको छ। दर्शक महानुभाव, यो बाढी तपाईँले देखिरहनु भएको छ। अत्यन्त ठुलो पानी परिरहेको छ यहाँ। अहिले यहाँ देखिरहनु भएको यो दृश्यले भन्छ। र धनकुटे रोडको बाटो हो दर्शक महानुभाव, यस्तो छ अहिले ग्रिन टी अगाडि। ओहो, यस्तो खतरा बाढी आइरहेको छ यहाँ, खप्पिन नसक्ने खालको बाढी। र यो सायद मलाई लाग्छ यतिखेर नारायण पथको ड्रेन बौलाएर आएको छ। र यो जुन फोहोर मैलाहरू बगेर आएको देखेर दृश्य देख्दा नै लाग्छ यस्तो डेन्जर गरी बाढी आइरहेको छ। यहाँ एउटा बाइक बगाउन आँटेको छ हाम्रो डम्बर सरको। यो स्ट्यान्डहरूमा फोहोर अल्झिएछ यतिखेर, यति स्पिड छ यो पानी। ल यहाँ हेर्नुहोस् त, ल ओहो, ल यस्तो खतरा छ पानी अहिले। र यहाँ भित्र घरभित्र पसिरहेको छ पानी। अचम्म गरी बाढी आयो अहिले यहाँ हेर्दा हेर्दै। यस्तो मुसलधारे वर्षा भइरहेको छ अहिले यहाँनिर। जुन बाइकहरू पनि चाहिँ सडकमा मजाले हिँडाउन सक्ने अवस्था छैन। हाम्रो डम्बर सरको बाइक, यो के पानी, कस्तो पानी हो यो चाहिँ?
यो त सम्भावित वर्षा भयो।
ओहो, ल
पूर्वबाट आज आएको जस्तो लाग्दैछ यो वर्षको पहिलो होला।
लु तपाईँको बाइक छिटो छिटो डम्बर सर उता लानु, उता
होइन, यता कता निकाल्नु?
यता फर्काएर यहाँ चढाउनु न। होइन होइन, पहिला चढ्नु न, चढ्नु।
होइन होइन, नचढ्नु।
यसरी जुत्ता पनि खोल्नु भएको। झन्डै बगायो डम्बर सरको बाइक, झन्डै बगायो डम्बर सर बाइक। आमामामा, यस्तो फोहोर होइन बगेर आउँदो रहेछ। यतिखेर यो ग्रिन टी छेउको दृश्य, हाम्रो सुमन भाइ वाटरप्रुफ बनाएर कुद्दै गरेको अवस्था हो यहाँ। ओहो, बगाउँछ, साइलेन्सर पाइपमा पानी पस्छ है। यहाँले देखिरहनु भएको छ। यो ट्रक बगेर आएको हो कि के हो? यहाँ फेरि अर्को एउटा त्यो लिएर आउँदै रहेछ यतातिर, डस्टबिनको बिर्कोहरू बगाएर ल्याउँदैछ यतातिरबाट। म यता जान्छु, नारायण पथतर्फ जाँदैछु अगाडि। म नारायण पथमा के भयो होला यतिखेर? छाताले नछेक्ने गरी पानी परिरहेको छ अहिले।
बाटोमा गाह्रो भयो, यता ल्याउनु नि। यस्तो खतरा बाढी आयो एकैछिनमा सडकमा, धरानमा सडकमा बाढी आयो दर्शक महानुभाव यतिखेर छक्क पर्ने गरी। ल हेर्नुहोस् त, धरानमा सडकमा खोला बग्यो यतिखेर। यो दृश्य तपाईँलाई देखाउँदैछु। आमामामा यस्तो बाढी आयो, यस्तो बाढी आयो, जहाँ म नारायण पथको दृश्य देखाउनका लागि जाँदैछु के छ अवस्था भनेर। यो डस्टबिनहरूको बिर्कोहरू चाहिँ पुरै यसरी बगिरहेका छन् होइन। ल आमामामामा, ल हेर्नुहोस् त, यो सानो भेला आएको छ त यतिखेर, थप्पै नसक्नु ठुलो, यति ठुलो भेला आएको छ यतिखेर यहाँ सडकमा, रिङ्गटा लाग्ने गरी। सडक हो या खोला भन्न सकिन्न, यस्तो अवस्था छ यतिखेर यहाँ। यहाँ करेन्ट लिक भएर प्रभाव भयो भने फेरि समस्या अर्को हुनसक्छ। म यतातिर जाँदैछु। ओ my God, ल हेर्नुहोस् त, यस्तो अवस्था त मैले आज यो घरमा यसरी पानी यतातिर पसिरहेको छ, यत्रो ठुलो पानी। आमामामामा, ल हेर्नुहोस् ल, my God, ल यहाँ हेर्नुहोस् त, यहाँ पानी उम्रिरहेको अवस्था जस्तो छ यहाँ, यस्तो अवस्था छ यो। खतरा बाढी आएको अवस्था नारायण पथमा दर्शक महानुभाव। यो नारायण पथको ड्रेनमा आएको बाढी रहेछ यहाँ। यहाँनिर यो देखिरहनु भएको छ नि, आमामामामा यस्तो खतरा। ओ my God, ल यहाँ हेर्नुहोस् है, यो पानीलाई तिरपालले यतातिर अलिकति धकेलिएको रहेछ। अब म तपाईँहरूलाई नारायण पथको दृश्य यहाँ माथि हो, ठ्याक्कै सबै खोला भएको छ यतिखेर। शिवमार्ग नारायण पथ, नारायण चोक क्षेत्रको यो। ल हेर्नुहोस् त, यस्तो विशाल बाढी आइरहेको छ अहिले नारायण पथको ड्रेनमा। दर्शक महानुभाव, म यहाँलाई देखाउँदैछु। दर्शक महानुभाव, यहाँबाट म उकालो लाँदैछु तपाईँलाई। नारायण चोकबाट सिधै मैले उकालो लान सकिनँ र यहाँ पनि यति ठुलो बाढी छ र उतातिरको थोरै यतातिर फर्केको अवस्था रहेछ। नारायण पथको पछिल्लो अवस्था अत्यन्त डरलाग्दो छ यतिखेर, किनभने त्यहाँको पानीको फोहोरा उफ्रेको देख्दाखेरि नै डरमर्दो छ। एकाएक यति ठुलो पानी पऱ्यो धरानमा दर्शक महानुभाव, जुन यो वर्षा कस्तो अचम्मको वर्षा भयो भने। म यतिखेर चाहिँ ठ्याक्कै यो राँगा चोकमा छु, राँगा चोक अथवा रमाइलो चोकमा छु। यहाँले देखिरहनु भएको यो दृश्य पानी परिरहेको अवस्था छ, अत्यन्त गाह्रो छ। तपाईँलाई फेरि म नारायण चोक तर्फ, नारायण पथतर्फ लिएर जाँदैछु। खतरा पानी पर्यो अहिलेको अहिले, यत्रो ठुलो बाढी आयो, जुन बाढीको भनी साध्य अवस्था छैन होइन। अब पानी चाहिँ केही रहेको छ, मेघ गर्जनसहित परेको तपाईँले अघि देखिहाल्नुभयो। तपाईँहरूले जुन चाहिँ खार खोलाको भिडियो, धरान प्राकृतिक हिसाबमा यस्तो छ अहिले, साह्रै डरलाग्दो गरी भेल आउँछ होइन। अब यहाँ लगभग मानिस आउजाउ गर्नु नै निकै समस्या हुने गरी भएको छ। तर श्रमदान हजारौँ हजार मानिसको 21 दिनसम्म श्रमदान गरेको ड्रेनले धेरै काम गरेको छ दर्शक महानुभाव। यतिखेर पानी अलिक घटेको अवस्था छ। ल हेर्नुहोस् त यहाँ, ओ my God, ल ए ओहो, ल
यहाँको अवस्था देख्नुभयो त्यो पानीहरू
ओ my God, यो अघि नागिरहेको थियो है,
अघि नआएको थियो यो।
नागेको थियो। सुमन मभन्दा छिटो आइपुगेछ। कसरी सुमन?
म गुटुटो यही मेरो डेस्टिनेसन नै यही भएर एकदम
सिधै त्यहाँबाट?
ल यस्तो डेन्जर गरी इनलेट यस्तो छ, आउटलेटको ठाउँ छ, तर नाला कति भरियो भन्ने कुरा यहाँ देख्नुहुन्छ। यत्रो ठुलो बाढी आए पनि यो अवस्था यस्तो छ नारायण पथको। ल मैले हेर्नुहोस् त, करमर्दो गरी यस्तो खतरा गरी अहिले पानी आइरहेको छ। नारायण पथको यो अवस्था यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव। कस्तो छ त नारायण पथ? आमामामामामा यस्तो डेन्जर छ यो पानी अहिले यत्रो स्पिड आइरहेको छ। ल हेर्नुहोस् त, अझै पनि पानी चाहिँ भरिएको त छैन है, किनभने यो आधीको आधी पनि आएको छैन। यस्तो फोर्सले पानी आइरहेको छ, यो डेन्जर छ दर्शक महानुभाव। त्यतातिर यो ड्रेन नभइदिएको भए यतिखेर यो सबै बाटो खोला बनिसक्नु थियो, तर आज यो 21 दिनसम्म लामो श्रमदानपछि निर्माण भएको यो ड्रेनले आज यति राम्रो काम गरेको छ। म यहाँलाई जानकारी दिइरहेको छु र यतातिर जान्छु, जुन घरभित्रै पानी चाहिँ तपाईँको चाहिँ भइरहेको अवस्था जस्तो देखिन्थ्यो। ल हेर्नुहोस् त, यस्तो डरलाग्दो गरी आयो नारायण पथको ड्रेनको अवस्था है। यो वास्तवमै एउटा बाढीलाई अथवा यहाँको ड्रेनमा यत्रो पानी आउँछ भनेर कमै मात्रै सोच्न सकिन्छ होइन, किनभने डरलाग्दो गरी आएको छ ड्रेनमा आज बाढी। जुन यो दृश्य यस्तो डेन्जर गरी आइरहेको छ, यो पानीको स्पिड हेर्नुहोस् त। ओ my God, हावाको वेग हावासरी यस्तो तरिकाले कुदिरहेको छ छक्क पर्ने गरी यो ड्रेनमा। आज यहाँ छेउछेउमा बस्दा हावा लाग्ने गरी। दाजुहरू नमस्कार। हजुर, खतरा ड्रेनमा बाढी आयो, खतरा आयो होइन दाजु बाढी?
नमस्कार। पानी ठिकै आयो हजुर।
अस्ति पनि आएको थियो होला यस्तै।
अस्ति अलिक ठुलो आएको थियो योभन्दा।
यो ड्रेन नबनेको भए त बिजोग परेछ, यत्रो ठुलो पानी कुद्छ यहाँ है।
हिजोको
कस्तो राम्रै बनेछ दाइ ड्रेन है।
ड्रेन राम्रो हो, धेरै राम्रो।
अब बाटो बनोस्, यसलाई अलिकति निकास गर्ने राम्रो ठाउँ बनोस् होइन।
बाटो बनेको चाहिँ राम्रै हुन्छ।
तपाईँको घर चाहिँ यहीँ हो? यो दोकान हो?
कुन चाहिँ?
यो यहाँ हो तपाईँको?
मेरो यो हो दोकान चाहिँ यहाँ छ।
ए हस्, thank you. दर्शक महानुभाव, अब यो पानीको जुन भेल यस्तो खतरा गरी आयो र यो अहिले अब सुक्दैछ र यो खरेको भेल जस्तै हो दर्शक महानुभाव भन्छ यो होइन। हाम्रो यहाँनिर चाहिँ बाटो सुमन कस्तो थियो अघि सुरुमा?
यो त म ठ्याक्कै आउँदाखेरि चाहिँ यहाँबाट क्रस भइरहेको थियो क्या, यत्रो भेल पानी एकदम।
नागिरहेको थियो है, नागिरहेको थियो है, डरलाग्दो होइन?
यहाँबाट ओभरफ्लो भएको पानी त्यो घरभित्रै छिरेछ क्या पानी, यति यति घरमा पानी।
अहिले त्यही छ, त्यस्तो अवस्था छ।
होइन, पानी सुक्यो अहिले चाहिँ, ठ्याक्कै पानी अहिले देखिहाल्यो। यो भेल पानी हो, एकछिन फ्लो हुन्छ धेरै प्रेसरमा, त्यस पछाडि अहिले पानी सुकिसकेको छ।
ओहो हो,
उहाँ स्थानीय खतरा पानी आएछ।
खतरा है। ल एकैछिनमा राजेश दाइ कस्तो आयो पानी?
खै पानी त भरेर आयो, मामफुली माथिबाट त्यो ट्याङ्की फुटेर झरेको जस्तो क्या।
गुटुको प्रेसरमा आयो पानी।
दाइ बाढी तपाईँले आज ठुलो देख्नुभयो कि अस्ति थियो?
अब अस्ति त म आउनै पाएन होइन, भर्खर त आएको।
हजुर, आज खतरा।
खाँदै थिएँ, खाँदा खाँदै पानी रोकिहालेछ।
यो घरमा सबै पस्यो नि दाइ?
उता सोध्नु न, ऊ पल्लोपट्टि त्यहाँ भन्दैछ, भिडियो देखाइदिन्छु।
ओहो है, ओहो
त्यहाँ लु पल्लोपट्टि त्यहाँ छिर्यो, पहिला छिर्दैन थियो कि
यहाँनिर यो घरमा पनि तपाईँ घरमा छिर्यो?
लु पत्रकार चाहियो भन्दै
ओहो, कसरी यत्रो माथि नागेर आएछ त? तर पुरै यहाँबाट तलतिर निस्क्यो बाढी। कस्तो पानी पर्यो है आज,
यो वाल पनि उठाएको यसको लागि पानी आएर पहिला चाहिँ उता जान्थ्यो,
पहिला छिर्दैन थियो।
यसकै लागि भनेर वाल उठाए पनि आज चाहिँ तल पस्यो।
नयाँ
अस्ति र आज
खतरा पानी परेछ त।
केही समयको पानीले नै यत्रो ठुलो
यो एक घन्टा परेको भए कस्तो हुन्थ्यो होला है?
ए सबै बगाउँथ्यो।
आमामामामामा, त्यस्तो ठुलो। तपाईँले अहिलेसम्म नारायणपथमा यत्रो बाढी देख्नु भएको थियो?
बाढी त आउँथ्यो, तर यो ढिम्की लगाइदिएपछि
हजुर,
उँधो बग्ने पानी बग्न पाएन, अनि उँभो गयो। उँभो गएपछि उँभो त जाँदैन पानी त, ऊ यहाँबाट सबै नागेर यता आयो।
अँ
होइन भन्न खोज्नु
नागेर त आयो
हजुर,
भएको त्यो बनाएको कारणले चाहिँ असर भएको भन्ने कुरा हो।
असर भएको हो।
जस्तै त्यो नबनाएको भए चाहिँ बाटोमै कुद्थ्यो पानी।
सधैँ म 6 वर्ष भयो यहाँ बसेको, पानी अहिलेसम्म नपसेको।
भनेपछि ड्रेन चाहिँ राम्रो बन्यो, निकास राम्रो भएन।
ड्रेन राम्रो बनेको, यो त्यति चाहिँ राम्रो भएन।
निकास
बरु मेरो सोचाइअनुसार हुन चाहिँ खराब हुन पनि सक्छ होइन। यहाँ खोलिदिएर त्यो तलकोलाई पनि यस्तो भचाइदिने, अनि तल बाटोमा चाहिँ दुईवटा नाली बनाउनुपर्छ, एउटा त छँदैछ, उँधो इलाकातिर जाने पनि बनाउनुपर्छ। अनि त्यसो भएपछि पानी बाँडिन्छ,
एकतिर मात्रै, एकतिर हुँदैन।
पानी बाँडिन्छ।
ओहो,
पानी बाँडिएपछि उता पनि त्यति क्षति भएन, यता पनि त्यति क्षति हुँदैन।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रसाद सुनामी।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँको घरैमा अथवा यहाँको यो दोकानमा पानी पसेछ र साँच्चै भन्नुपर्दा आज यस्तो पानी पर्यो है, छिनमा यति ठुलो पानी पर्यो। अघि हाम्रो राजेश दाइले भन्नुभयो माथिबाट पानी पोखिएको जस्तै अनुभूति हुने गरी है। अब यता पनि पानी पस्यो र यहाँ पुरै पानी पसेर यहाँ सफा गर्दै हुनुहुन्छ उहाँहरू। बाढी पस्यो दाजु यहाँ, तरिका पस्यो गुड्डुड्डु। र यतातिर चाहिँ पसलमा चाहिँ दोकानै थुन्नु भएछ उहाँहरू। र यो बाटो आउनु म डर लाग्दो थियो अघि,
आउनै नसकिने अवस्था थियो नि,
एकदम डर लाग्दो थियो। डम्बर सर लड्नुहुन्छ लड्नुहुन्छ।
पानी अट्ने दुलो यत्रो छ।
मान्छे हुनुहुन्छ, हामी हुनुहुन्छ, हामी हुनुहुन्छ।
दर्शक महानुभाव, यो अघि यो बाटो नै खोला भएको थियो र अहिले भने चाहिँ पानी सुक्दै गयो र निकैजना निस्किरहनु भएको छ। धनकुटे रोड पूर्ण रूपमा खोला थियो। सुमन र मलाई आउनु निकै सास्ती पर्यो सुमन, होइन?
एकदम दाजु हामीले बगाउला जस्तो क्या अब।
कस्तो गाह्रो है। अनि रिङ्गटा लागेर होइन,
र त भने यहीँ म त यहीँ आउन नसकेर भित्ता भित्ता टेक्दै आएको क्या, त्यत्रो पानी एकैछिनमा हेर्नु न कहाँबाट आउँछ यस्तो पानी।
जुन अघि बुर्लुक बुर्लुक पानी उफ्रिरहेको ठाउँहरू है, आज अहिले चाहिँ सडक बन्यो दर्शक महानुभाव। अघि चाहिँ बेहाल अवस्था थियो। दिदीहरूको घरमा नि पानी पस्यो है। ल ल हाम्रो प्रसाद यतातिर म जान्छु।
सोचेभन्दा ज्यादा वर्षा।
के बनाउनु भएको थियो यहाँ?
यहाँ ढाला गर्नुभएको थियो,
ए खतम भयो है।
खतम भयो नि।
ल र यतातिर यो समेत नागेर गइरहेको अवस्था थियो भने उहाँबाट भोल्क्यानो थियो। अत्यन्त डेन्जर, अत्यन्त डह्रो पानी पर्यो। दर्शक महानुभाव, यहाँहरूलाई आज नारायणपथको दृश्य देखाउँदैछु छक्क पर्ने गरी। र यहाँनिरको भल्क्यानो तपाईँले अघि देखिहाल्नुभयो, खतरा थियो, यस्तो खतरा भल्क्यानो थियो यहाँ। सुमन, यहाँ भल्क्यानो कस्तो थियो
यत्रो थियो दाजु, माथि माथि उतै यो सटरहरू समेत छिरेको छ क्या पानी, यति माथि माथि थियो।
है? माथि बुरुक बुरुक थियो है। ओहो,
अनि यहाँ
यस्तो हुने गरी पानी
अझै पनि हेर्नु न यत्रो कलभर्ट भरिएर अझै माथि फ्लो भइरहेको
डरलाग्दो है। ल हामी यसो गर्दै फेरि म ग्रिन टीतर्फ फर्किँदैछु।
पानी चाहिँ केही छिनको पानीले
र अघि असहज भएको बाटो अहिले हिँड्न सहज छ, तर यस्तो छ जुन चाहिँ सुमन र म दौडिँदै आउँदै थियौँ यतातिर, दौडिन सक्ने अवस्थै थिएन। अनि अलिकति कस्तो भयो भने तपाईँको यो ठाउँमा दौडिएर चाहिँ कुद्नुपर्ने अवस्था थिएन। अहिले पनि यो नालामा बग्नुपर्ने पानी यता सडक पेटीमा बगिरहेको छ। सडक पेटीमा बगिरहेको छ भन्दा रोडभन्दा चाहिँ होचो रहेछ सडक पेटी भन्ने जस्तो लाग्छ। यहाँले देखिरहनु भएको छ। अचम्म लाग्ने गरी यस्तो खतरा गरी बाढी आयो, जुन 15-20 मिनटको तपाईँको चाहिँ पानी परेको थियो। अत्यन्त खतरा आरीघोप्टे पानी पर्यो। मैले बुझ्दा चाहिँ टेक्निकली रूपमा अघि डम्बर सरले भनिसक्नु भएको छ होइन। र धरान यस्तो खतरा गरी आज वर्षा पानी पर्यो। यो पानी यो परेपछि यो ठाउँमा आएको भेलबाढी देखेर तपाईँहरू छक्क पर्नुभयो होला। एउटा नारायण पथ होइन, नारायणी नदी भनेर भन्दै श्रमदान गरेको थियो। ती दिनहरू सम्झिन्छु म। साँच्चै नारायणी नदी बगे सरह भएको थियो। दर्शक महानुभाव, अत्यन्त ठुलो भेल आयो यो ठाउँमा। अघि तपाईँले हेर्नुभएकै हो यो गेटको छेउमा कस्तो अवस्था थियो, गाडीहरू कसरी कुदिरहेका थिए होइन। त्यो दृश्यहरू मैले यहाँलाई देखाएँ। वास्तवमै अचम्म लाग्ने गरी यति ठुलो बाढी आयो एकैछिनमा। र ग्रिन टी अहिले यस्तो बनेको छ कि जुन चाहिँ तपाईँको हिलो लेदो माटोले भरिएको अवस्था छ। र यो दृश्य अघिको अत्यन्त ठुलो भेलबाढी भएको यही बाटो आज अहिले यतिमा सीमित छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव यतिखेर सेभ हुनुपर्छ, जोगिनुपर्छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।